विद्युत प्राधिकरणमा कुलमान हटेको एक महिनामै उथल पुथल भएको छ। झुट कसले बोल्यो, कुलमान घिसिङले कि हितेन्द्र शाक्यले?
सञ्चित नाफा 47 अरब पुगेको छ।
ऊर्जा मन्त्री दीपक खड्का के भन्दैछन् त?
कति नाफा हो, के नाफा हो, कति उठ्नु पर्ने हो।
नेपाल विद्युत प्राधिकरण कुलमान घिसिङ भन्छन् 46 अर्ब नाफामा छ। हितेन्द्र शाक्य भन्छन् 5 अर्ब घाटामा छ। कुलमानले भन्छन् 99% नेपालीको घरमा बिजुली पुग्यो। हितेन्द्र भन्छन् 97% नेपालीको घरमा बिजुली पुग्यो। कुलमान भन्छन् 8 वर्षदेखि प्राधिकरण निरन्तर नाफामा छ। हितेन्द्र भन्छन् 2 खर्ब 48 अर्ब 12 करोड ऋणमा छ। कुलमान भन्छन् विद्युत चुहावट 12%मा झरेको छ। हितेन्द्र भन्छन् चुहावट 14%ले बढेको छ। एउटै संस्थानमा एकै महिनामा दुईटा कार्यकारी प्रमुखले राखेको तथ्याङ्क फरक फरक मतमा तपाईलाई कसको मत सही लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हस्त, धन्यवाद।